दर्शकवृन्द, अहिले भने चाहिँ भुन्टी र भूपेन्द्रको सम्बन्ध भने चाहिँ एकदम धेरै टाढिन थालिसकेको छ। किनकि भूपेन्द्रले भने भुन्टीलाई मुद्दा फिर्ता ल्याउनुको लागि भनेर उसले ललाइ फकाइ गरेर भुन्टीलाई पहिलाको जस्तै सोची सम्झेर भूपेन्द्रले भने भुन्टीलाई एकदम धेरै माया गरेको नाटक गर्दै भुन्टीको सामुन्ने ऊ रुई कराई गरेर ती मुद्दाहरू फिर्ता ल्याऊ भुन्टी, हामी मिलेर बसौँ भनिरहेका छन्। तर भुन्टी भने चाहिँ अहिलेसम्म तर भूपेन्द्रले भने भुन्टीको आँखामा धेरै उसको ऊप्रतिको माया देखेर ऊ एक किसिमले अचेत भइरहेको छन्। किनकि भुन्टीले गर्ने माया दुई खालको भएपछि यता सुकुमायाले उसलाई प्र्याङ्क गरिरहेको छ भनेर भूपेन्द्रले भने सोच्न पनि सकेको छैन कि सबै कुरा भुन्टीले नै गरिरहेको छ भनेर उसले सोची मात्रै रहेको छ। तर भुन्टीको आँखामा भने भूपेन्द्रलाई उति नै माया गर्छ जुन बेला भुन्टीले गर्थ्यो र आज पनि भुन्टीलाई भूपेन्द्रलाई भने उति नै माया गर्छ। तर भूपेन्द्रले भने आफ्नो श्रीमतीको माया बिर्सिएर पराई केटीको मायामा पागल भएर ऊ बाहिर बाहिर केटीहरू डुलाउने बानी भएपछि भुन्टीले पनि आफूलाई हरेक अत्याचार भएपछि मात्र त्यो घर छोड्न बाध्य भएका हुन्छ। तर भूपेन्द्रले भने चाहिँ सारा कुराहरू टोकलेले गर्दाखेरि भएको भन्दै उसले सोचिरहेको छ। किनकि टोकलेले नै उनीहरूको सम्पत्तिमाथि आँखा गाडेको र मलाई सम्पत्ति आधी छुट्याएर उनीहरूले नै कुम्ल्याएर लानु भनेर त्यसको माइतीलाई दिनु भनेर यसो गरिरहेको छन् र टोकलेले पनि हाम्रो सम्पत्तिमा आँखा लागेको भन्दै भूपेन्द्रले भने टोकलेलाई नाना थरीहरू भनिरहेका छन्। तर भुन्टीलाई भने आधी उधी कुरा त केही पनि थाहा छैन कि त्यहाँ के भइरहेको छ, घरमा कस्तो व्यवहार भइरहेको छ भनेर। र यता गाउँमा बाबुआमालाई बाँधेर राखेको कुरा पनि भुन्टीले भने भूपेन्द्रकै मुखबाट सुनेका हुन्छन् र भूपेन्द्रले पनि उसको आमा र भाइले के गर्यो भनेर आजसम्म केही कुराहरू सुन्नु बाँकी नै छन्। दर्शकवृन्द, भूपेन्द्र भने आफू मात्रै स्वार्थी भएर होला सायद अरूलाई पनि आफू जस्तो सोच्ने गरेको छन्। भूपेन्द्रले भने चाहिँ भुन्टीलाई हरेक तनावहरू दिँदै उसलाई मुद्दाहरू फिर्ता ल्याउनु लगाएर उसले आफूमा खुसी गर्नु भनेर खोजिरहेका छन्। तर जब भूपेन्द्र रोई कराई हाई गर गरे पनि भूपेन्द्रको भने चाहिँ उसको केही लागेको छैन। जो मान्छेलाई उसले हार गर गरिरहेका छन् तर ऊ पनि भुन्टीपट्टि र भुन्टी पनि अब म यो मुद्दा लाएरै छोड्छु भन्ने पक्षमा छन् र भुन्टीका जेठाजु पनि बुहारीले पाउने अधिकारहरू पाउनुपर्छ भन्दै भनिदिएपछि भूपेन्द्रको भने अहिले बोल्न नै बन्द भइसकेको छ र भूपेन्द्र भने सायद अब भने चाहिँ ऊ पागल हुनुदेखि बाहेक केही पनि कसुर छैन। किनकि भूपेन्द्रले आफूले गरेका गल्ती र आफूले अरूलाई दुःख दिँदा कस्तो हुन्छ भन्ने महसुस पल्ल मात्रै थाहा भइरहेको छ। तर उसलाई भने मैले के कुरामा गलत गरिरहेको छु भनेर अझै पनि उसले सोचेको छैनन् र भुन्टीलाई भरसक दुःख मात्रै दिनु भनेर उसले सोचिरहेको छ। दर्शकवृन्द, तर जुन कुराले भूपेन्द्रले आफ्नो साथीलाई यति धेरै माया गरेर आफ्नो बिजनेस पार्टनर बनाएर आफ्नो बिजनेस सँगसँगै आफूले नै सिकाएर लगिरहेको थिइन्, तर आज भने त्यही शत्रु भूपेन्द्रको दुःखमा हाँसिरहेका छन् र उसलाई ताली मारिरहेका छन् कि तैँले मलाई बिजोग पारेर जेलमा कोचेको म कहाँ बिर्सिन्छु र आज आएर बल्ल थाहा भयो होला दुःख भनेको के हुँदो रहेछ भन्दै साथी पनि उसलाई ताना मार्न थालेछन्। अब भने भूपेन्द्रको भने चाहिँ सायद केही कहीँबाट पनि उसलाई आफू सहयोग र सपोर्ट भनेको आश मरिसकेपछि भूपेन्द्र भने पागल चाहिँ भनेर ऊ लडीबडी गरिरहेका छन्। दर्शकवृन्द, तर भूपेन्द्रलाई पनि आज आएर भुन्टीप्रति पनि अलिकति केही कुराहरू उसले महसुस गरिरहेका छन्। किनकि भुन्टीको आँखामा उसले हेरिसकेपछि उसले पनि आफूलाई माया गरेको महसुसहरू गरेका छन्। तर भूपेन्द्र भने एक किसिमले ऊ दोधार छन् कि भुन्टीले मलाई माया गर्छन् कि मलाई धोका दिन्छन् र भुन्टीले यति धेरै माया गर्छ भने मलाई किन यसरी मुद्दा जेल र अदालत धाउन लगाइरहेका छन्। भुन्टीले यति धेरै माया गर्थ्यो भने मलाई सायद यस्तो गर्थिनन् होला भनेर भुन्टी उता भूपेन्द्रको मनमा भने दोधार उत्पन्न भइरहेको छन् र यता भुन्टी भने म्याडम आएको खुसीले गर्दा ऊ एकदम खुसी भएर उसको म्याडमको अँगालोमा बाँधिन पुगेका छन् र आफूलाई संसारकै सबैभन्दा ठुलो जित भएको जस्तै महसुस गरिरहेका छन् भुन्टी, किनकि म्याडम उसको लागि यस्तो चिज हो कि उसलाई सायद कसैले पनि बुझ्न सकेको थिएन। जुन बेला म्याडमले भुन्टीको लागि धेरै थोकहरू गरेको थिए र भुन्टीलाई दुःखमा साथ दिएको थिए, त्यही भएर होला सायद भुन्टीले भने आफ्नो आमा बाउसम्म म्याडमलाई माया गरेर उसले आज पनि म्याडम आएको खुसीमा ऊ एकदम रमाइरहेको छन्। दर्शकवृन्द, सुकुमायाले भने चाहिँ आफ्नो मितिनीको घर बिगार्न पक्कै पनि खोजेको हुँदैनन् र सुकुमायालाई थाहा भइसकेको हुन्छ कि ती सारा सम्पत्ति जुन भूपेन्द्रको नाममा छ त्यो सारा सम्पत्ति भूपेन्द्रको दाजुभाउजूले आफ्नो नाममा कब्जा गरेपछि भूपेन्द्रलाई दुःख नहोस् भनेर र भूपेन्द्र र भुन्टीलाई झन् यति धेरै माया गर्ने मितिनीले मेरो मितिनीलाई दुःख नहोस् भनेर सुकुमायाले जे कुरा गरिरहेका छन् ती सबै मितिनीको लागि नै गरिरहेका छन्। सायद भुन्टीले पनि यी कुराहरू बुझ्छन् होला र भूपेन्द्रलाई त अत्तोपत्तो छैन कि यो के भइरहेको छ भनेर र उसलाई अझै पनि महसुस भएको छैन कि मलाई आज आएर के भइरहेको छ र मैले कुन कुरामा गल्ती गरेँ भनेर उसले सोच्नसम्म सकेको छैन। त्यही भएर होला सायद भूपेन्द्र भने आज आएर पागल झैँ भइरहेको छ। दर्शकवृन्द, आजको रिभ्यू भिडियो हजुरहरूलाई हेरेपछि कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला है।